यो जुन चाहिँ यो भाइको आमाको हालत चाहिँ यस्तो छ हो।
तैँले भुत्तो पारेर लगिस् साला चोरलाई।
अन्त बाध्यताले गर्दाखेरि कमाउनु गएको हो र आज उसको माथि हातपात भएछ। अन्त घरको हालत यस्तो छ।
साथीहरू हेर्नुहोस्, यो मान्छे तादुङचेनको मान्छे हो। यो मान्छे चाहिँ यो यहीँ भित्र मात्रै धमास मलाई यहाँनिर हेर्नुहोस्, यहाँनिर मलाई गाडीमा बसिरहेको बेलामा बेकारमा हिर्कायो यिनीहरूले, जग्गाको धमास देखाएर हेर्नुहोस् यहाँनिर हो। मलाई बेकारमा जहिले अरू बेला पनि आरिस गरेको हो कि के गरेको होइन, मलाई जहिले यसरी हिर्कायो यहाँनिर, धम्की लडाउँदै हिँड्छ, धम्की लडाउँदै हिँड्छ यिनीहरूले हो। मलाई घुस्सी नै घुस्सीले हिर्कायो। म गाडीमा स्टियरिङमा बसिरहेको छु, म यहाँ तादुङचेन बसेको कति भयो गाइस होइन, तर मलाई गाडीमा अचानक आएर हेरेर मलाई पक्की पक्की कपाल समातेर पक्की पक्की हिर्कायो गाइस होइन। म पनि त आफ्नो कमाइरहेको छु, आफ्नो खाइरहेको छु होइन, मैले अरूलाई कसैलाई केही भनेको पनि छुइनँ। मलाई पक्की पक्क घुसीले हिर्काएको छ मलाई हो। यहाँ पुरा दादागिरी हुन थालेको छ अहिले सिक्किममा। कहाँ गयो चुत्या, मलाई हिर्काएको छ हो यहाँनिर, पक्की पक्क घुसीले हिर्काएको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् हो, मलाई पक्की पक्क अहिले आएर हिर्काएको छ। यो तादुङचेन जिरोमा हो, यहाँ पुरा गुन्डागर्दी भएको छ अहिले हो। मलाई यहाँ गाडीमा पक्की पक्क हिर्काएको छ यहाँनिर मलाई। मेरो त आफ्नो मान्छे छैन जस्तो हेर्नुहोस्, यत्रो फुलिरहेको छ, भर्खर हिर्कायो मलाई। अब चाहिँ सिक्किममा चाहिँ तपाईँहरू कहीँ जानु भए पनि है बाहिर जस्तो ट्रिट हुने रहेछ, सबैजना बाँच्नु होला होइन। उसले चाहिँ मलाई के कारणमा न्यु खोजेको भन्दाखेरि चाहिँ म यहाँ तादुङचेनमै बस्छु, म तादुङचेनबाट यहाँ गाडी चलाएको मैले थुप्रो भयो, योभन्दा अगाडि पनि मैले यहाँ तादुङचेनकै मालिकको गाडी चलाएको हो। तर म बाहिर बाहिर म जो मेरो छ म त्यही गर्छु, म अर्कालाई नराम्रो भन्नु छ, मैले के गर्नु छ होइन। अब मैले यो मेरो गाडी हो, अब यो मेरो गाडी देखेर उनीहरूले आरिस गरेको, मलाई म गाडीमा बसिरहेको छु, मलाई आएर पक्की पक्की हिर्काएको घुसीले होइन। मैले केही गरेकै छुइनँ। हेप्नु सक्नेलाई हो भने चाहिँ यसरी हेप्छ होइन। यो चाहिँ अब साह्रै अत्याचार भयो, पुरा अत्याचार बढेको छ गाइस। यति साह्रो गर्नु थाले मलाई होइन। म पनि त बाहिरको मान्छे होइन है, म पनि यहीँ याङयाङको मान्छे हो। तर यस्तो खालको गर्नु थाल्यो भने चाहिँ हामी पनि सिधा हो, हाम्रो जग्गामा आयो भने काटिदिने हो मान्छे, कि जेल लैजाओस् होइन कि न्याय दिनुपर्छ। मलाई गाडीमा बसिरहेको पक्की पक्की हिर्काएन म यहाँ टाँसीले।
कसले?
यति साह्रो पनि त गर्नु पाइँदैन नि त, मैले के गरेको छु र?
यो जुन चाहिँ यो भाइको आमाको हालत चाहिँ यस्तो छ हो।
तैँले भुत्तो पारेर लगिस् साला चोरलाई।
अन्त बाध्यताले गर्दाखेरि कमाउनु गएको हो र आज उसको माथि हातपात भएछ। अन्त घरको हालत यस्तो छ।
साथीहरू हेर्नुहोस्, यो मान्छे तादुङचेनको मान्छे हो।
अनि गभर्मेन्ट जब पनि छैन। अनि कमाउनु भनेर आमाको ट्रिटमेन्टको लागि भनेर गएको हो र उसलाई चाहिँ हातपात गरेर आज ड्राइभिङ सिटमै हो।
यो मान्छे चाहिँ यो यहीँ भित्र मात्रै धमास मलाई यहाँनिर हेर्नुहोस्, यहाँनिर मलाई यहाँनिर गाडीमा बसिरहेको बेलामा बेकारमा हिर्कायो यिनीहरूले, जग्गाको धमास देखाएर हेर्नुहोस् यहाँनिर हो।
अनि हेर्नुहोस् दबाईहरू यसरी गर्नु परिरहेछ।
मलाई बेकारमा जहिले अरू बेला पनि आरिस गरेको कि के
आमाको हालत यस्तो छ।
यहाँ छ दबाई।
गरेको होइन, मलाई जहिले यसरी हिर्कायो यहाँनिर, धम्की लडाउँदै हिँड्छ, धम्की लडाउँदै हिँड्छ यिनीहरूले हो।
अनि हस्पिटलदेखि पनि फर्काएर ल्याएर घरमा अहिले यस्तो उयो भइरहेछ। अनि गभर्मेन्ट जब पनि छैन।
मलाई घुसी नै घुसीले हिर्कायो।
अन्त दबाईहरू यस्तो छ।
म गाडीमा स्टियरिङमा बसिरहेको छु,
अनि हालत यस्तो छ, उठेर हिँड्नु नसक्ने।
म यहाँ तादुङचेन बसेको कति भयो गाइस होइन।
र यो भाइ चाहिँ उसको छोरा हो।
तर मलाई गाडीमा अचानक आएर मलाई पक्की कपाल पक्की पक्की हिर्कायो गाइस होइन।
अनि बाध्यताले गर्दाखेरि ड्राइभिङ गरेर उसको आमाको हेरविचार गरिरहेछ दबाईको लागि र उसलाई चाहिँ यसरी हातपात गरेको छ।
म पनि त आफ्नो कमाइरहेको छु, आफ्नो खाइरहेको छु होइन, मैले अरूलाई कसैलाई केही भनेको पनि छुइनँ।
आमाको कन्डिसन हेरिदिनु होला सबैजनाले।
मलाई
र यो कस्तो भयो सिक्किममा, दिनै दिनको यस्तो खालको दादागिरी भइरहेको छ।
पक्की पक्की घुसीले हिर्काएको छ मलाई हो। पुरा दादागिरी हुन थालेको छ अहिले सिक्किममा।
र तपाईँहरूले यसो हेरविचार गरिदिनु होला।
कहाँ गयो चुत्या, मलाई हिर्काएको छ हो यहाँनिर, पक्की पक्की घुसीले हिर्काएको छ।
जस्टिस चाहिएको छ भाइको लागि र यो बिमारीको लागि चाहिँ जस्टिस चाहिएको छ।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् हो, मलाई पक्की पक्की अहिले आएर हिर्काएको छ।
प्लिज हेल्प गरिदिनु होला सबैजनाले।
17 तारिक फेरि जानुपर्छ।
तादुङचेन जिरोमा हो, यहाँ पुरा गुन्डागर्दी भएको छ अहिले हो।
उहाँको बाबा यहाँ हुनुहुन्छ, यहाँ बिमारीसँग कन्टिन्यू बस्नुपर्छ एकजना।
मलाई यहाँ गाडीमा पक्की पक्की हिर्काएको छ यहाँ मलाई।
म कहीँ जानु नि पाउँदिनँ, यताउता डुल्नु ओर्नु जानु ओर्नु नि पाउँदिनँ।
अन्त यस्तो छ हालत घरमा, गभर्मेन्ट जब भन्ने छैन हो।
मेरो बिमारी स्याहार्नु परिरहेको छ।
हेर्नुहोस्, यत्रो फुलिरहेको छ, भर्खर हिर्कायो मलाई।
छोराको त्यस्तो हालत गरिदिएपछि म के कहाँबाट जानु?
अन्त घरमा यस्तो छ हालत, छोरालाई अब त्यस्तो बनाइदिएछ कुटेर हो। अन्त घरमा आमा चाहिँ अब ओछ्यानको ओछ्यान हो, कन्डिसन खराब छ। अनि गभर्मेन्ट जब भन्ने केही छैन, घरहरू पनि घरको कन्डिसन पनि खराब छ र उसले बाध्यता परेर अब गाडी चलाइरहेछ आमाको ट्रिटमेन्टको लागि र हातपात गरेको छ यो मान्छेले। र पुलिस विभागलाई पनि यति भन्न चाहन्छु, जस्टिस चाहियो हामीलाई चाहिँ, न्याय दिनुहोस्, न्याय दिनुहोस् हामीलाई।
म्याडमलाई नै अघि मैले भनेको छु, म्याडमलाई पनि भनेको छु, त्यसै उयो नगरी त हिर्काएन होला भनेर भन्दै थिएँ म्याडमले पनि हो।
अनि
के कारण चाहिँ के छ यो ठाउँमा?
अन्त
त्यसरी अब मेरो छोराले यति दुःख गरेर गरेर उयो गर्दैछ, मैले छोराको लागि मैले गर्दै गरिहोस् भनेर मैले उयो गर्छु। मलाई चाहिँ एउटा केही न मेरो छोराछोरीको न गभर्मेन्ट जब छ, न केही पनि छ, न घर छ।
अन्त
र अरू अरूलाई चाहिँ थपी थपी छ, हामीलाई चाहिँ छैन केही पनि। कसैले पनि यहाँ हेरेको पनि छैन साँच्चै भनौँ भने।
हेल्प गरिदिनु होला सबैजनाले हेरेर।
साथीहरू हेर्नुहोस्, यो मान्छे तादुङचेनको मान्छे हो। यो मान्छे चाहिँ यो यहीँ भित्र मात्रै धमास मलाई यहाँनिर हेर्नुहोस्, यहाँनिर मलाई यहाँ गाडीमा बसिरहेको बेलामा बेकारमा हिर्कायो यिनीहरूले, जग्गाको धमास देखाएर हेर्नुहोस् यहाँनिर हो। मलाई बेकारमा जहिले अरू बेला पनि आरिस गरेको हो कि के गरेको होइन, मलाई जहिले यसरी हिर्कायो यहाँनिर, धम्की लडाउँदै हिँड्छ, धम्की लडाउँदै हिँड्छ यिनीहरूले हो। मलाई घुस्सी नै घुस्सीले हिर्कायो। म गाडीमा स्टियरिङमा बसिरहेको छु, म यहाँ तादुङचेन बसेको कति भयो गाइस होइन, तर मलाई गाडीमा अचानक आएर हेरेर मलाई पक्की पक्की कपाल समातेर पक्की पक्की हिर्कायो गाइस होइन। म पनि त आफ्नो कमाइरहेको छु, आफ्नो खाइरहेको छु होइन, मैले अरूलाई कसैलाई केही भनेको पनि छुइनँ। मलाई पक्की पक्की घुसीले हिर्काएको छ मलाई हो। यहाँ पुरा दादागिरी हुन थालेको छ अहिले सिक्किममा। कहाँ गयो चुत्या, मलाई हिर्काएको छ हो यहाँनिर, पक्की पक्की घुसीले हिर्काएको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् हो, मलाई पक्की पक्की अहिले आएर हिर्काएको छ। यो तादुङचेन जिरोमा हो, यहाँ पुरा गुन्डागर्दी भएको छ अहिले हो। मलाई यहाँ गाडीमा पक्की पक्की हिर्काएको छ यहाँनिर मलाई। मेरो त आफ्नो मान्छे छैन जस्तो, हेर्नुहोस् यत्रो फुलिरहेको छ, भर्खर हिर्कायो मलाई। अब चाहिँ सिक्किममा चाहिँ तपाईँहरू कहीँ जानु भए पनि है बाहिर जस्तो ट्रिट हुने रहेछ, सबैजना बाँच्नु होला होइन। उसले चाहिँ मलाई के कारणमा न्यु खोजेको भन्दाखेरि चाहिँ म यहाँ म तादुङचेनमै बस्छु, म तादुङचेनबाट यहाँ गाडी चलाएको मैले थुप्रो भयो, योभन्दा अगाडि पनि मैले यहाँ तादुङचेनकै मालिकको गाडी चलाएको हो। तर म बाहिर बाहिर म जो मेरो छ म त्यही गर्छु, म अर्कालाई नराम्रो भन्नु छ, मैले के गर्नु छ होइन। अब मैले यो मेरो गाडी हो, अब यो मेरो गाडी देखेर उनीहरूले आरिस गरेको, मलाई म गाडीमा बसिरहेको छु, मलाई आएर पक्की पक्की हिर्काएको घुसीले होइन। मैले केही गरेकै छुइनँ। हेप्नु सक्नेलाई हो भने चाहिँ यसरी हेप्छ होइन। यो चाहिँ अब साह्रै अत्याचार भयो, पुरा अत्याचार बढेको छ गाइस। यति साह्रो गर्नु थाले मलाई होइन। म पनि त बाहिरको मान्छे होइन है, म पनि यहीँ याङयाङको मान्छे हो। तर यस्तो खालको गर्नु थाल्यो भने चाहिँ हामी पनि सिधा हो, हाम्रो जग्गामा आयो भने काटिदिने हो मान्छे, कि जेल लैजाओस् होइन कि न्याय दिनुपर्छ। मलाई गाडीमा बसिरहेको पक्की पक्की हिर्काएन
कसले?
टाँसीले। यति साह्रो पनि त गर्नु पाइँदैन नि त, मैले के गरेको छु र? अब म उकालो अस्ति म उकालो जाँदै थिएँ होइन, उँभोबाट पनि गाडी आउँदै थियो। मलाई चिन्छस्, म को हो, म चिन्छस्, यो यहीँको दादा हो चुत्या, ओइ चुत्या जाठा, च्यालेन्ज गर्छु आइज, यहाँबाट निस्केर देखा, तेरो जग्गाको भ्यालु नगर बुझिस्, तेरो जस्तो जग्गा त मेरो पनि छ। सिधै हो गाइस होइन, यति साह्रो बढेको छ अहिले, यति साह्रो भएको छ, मलाई घुसीले पक्की पक्की हिर्कायो आँखाको छेउमा होइन। अहिले यहाँ मलाई केही भयो भने म सिधै जान्छु, म मेडिकलमा जान्छु होइन। मलाई चाहिँ न्याय चाहिन्छ, सिधा हो। म यहाँ अर्काको कमाइ खाएको पनि छुइनँ, आफ्नो कमाइ खाँदैछु होइन। अब यति साह्रो हेपाइ, यति साह्रो डकैती हुन थालिसक्यो होइन। म तपाईँलाई गाडीसँगै नाम मान्छेसँगै म तपाईँहरूलाई मेन्सन गरिदिन्छु है। यो चाहिँ के भएको हो यस्तो होइन, आरिस गरेको हो कि के गरेको हो, खासै विषय चाहिँ के हो भन्दाखेरि चाहिँ अरू बेला पनि उसले मलाई हेपिबस्छ, ऊ यहाँ तादुङचेन स्ट्यान्डबाट खेप्छ होइन। तर मन चाहिँ कसैले पराउँदैन गाई, सिधा हो। यो मान्छेलाई कसैले मन पराउँदैन हो। यो मान्छे गाउँको मात्रै दादा हो, बाहिर निक्लेर देखाओस्, यसलाई त मारेर फ्याल्छ, सिधा हो होइन। मैले केही पनि गरेको थिइनँ, मलाई आएर पक्की पक्की हिर्कायो घुसीले हो। के गरेको थिएँ र यार मैले पनि गाइस। अब चाहिँ सिक्किममा पनि यति साह्रो हुनु थाल्यो होइन। म ड्राइभिङ सिटमा बसिरहेको छु, त्यही हो मलाई कुटेको, मैले भिडियो गर्नु चाहिँ पाइनँ। मलाई यहाँ कुटेको छ मेरो, हेर्नुहोस् यहाँ अनुहार यत्रो सुन्याइदिइरहेको छ घुसीले, मलाई 5-6 घुसी हिर्कायो चुत्याले अनुहार देखाउनु नसकेर। प्लिज मलाई न्याय दिनुहोस्, यहाँ पुरा यस्तो हुन थालेको छ है। न मैले केही भनेको छु उसलाई, न मैले केही गरेको छु होइन। मलाई आएर पक्की पक्की हिर्कायो घुसीले। म ड्राइभिङ सिटमा बसिरहेको छु होइन। ड्राइभिङ सिटको भ्यालु कति छ भन्ने कुरा तपाईँहरूलाई पनि सबैलाई थाहा छ। यति साह्रो पनि नगर्नु क्या मान्छेले।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। साथै तपाईहरूले पिक एन्ड ड्रप सर्भिसको पनि सुविधा लिन सक्नुहुनेछ। हाम्रो अनुभवी शिक्षकहरूको मार्गदर्शनमा सङ्गीत र कलाको नयाँ उचाइ हासिल गर्नुहोस्। साना साना बालकहरूदेखि युवाहरूसम्म सबैका लागि उपयुक्त कोर्सहरू यहाँ गराइन्छ। तपाई पनि सामेल हुनुहोस् कला र सङ्गीतको यो अद्भुत यात्रामा। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।